धेरै उहाँ चाहिँ चुरोट नि खानुहुन्थ्यो, रक्सी नि खानुहुन्थ्यो कि हाम्रो आमा चाहिँ त्यो बेला हामी सानै थियौँ, स्कुल पढ्थ्यौँ। राति हामी सँगै सुत्दा पनि आमा चाहिँ कहिले राति निदाउँदै ननिदाउने के होइन, 2-3 बजे उठेर पनि चुरोट खाइरहने त्यस्तो गर्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि चाहिँ के पिर थियो होला र त्यस्तो भयो होला भन्ने जस्तो। त्यो गाउँमा खसीहरू उहरू काट्यो भने चाहिँ मासु काटेको बेलामा चाहिँ अनि हामीलाई पत्याउँथेनन् कि यिनीहरूले तिर्न सक्दैन भनेर।
अब बिहे गर्ने उमेर भएको छ, तपाईँले वैशाखमा बिहे हुँदैछ भन्नुभयो, हजुरको माथमा मुखमा घिउ र भात। होइन, अब बिहे गर्न बिहे खान्छ, तर मेरो बिहेको तयारी केही पनि छैन।
तर फेरि वैशाखमै बिहे भयो भने
अब यस्तो हो दाइ, बिहे भन्ने कुरा, जन्म मृत्यु भन्ने कुरा लेखान्त हो, जुन बेला जहाँ पनि हुनसक्छ। अझै पनि अब माग्न त लगभग महिनामा 3-4 पटक आइरहेको हुनुहुन्छ होइन।
माग्न आएको मागिसकेको कुरा छिनेको हो कि होइन?
आयो धुलाई बनेर रुने दिन, जन्मेको घर बिरानो हुने दिन, जुनको चाँदनी।
पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङको विवाह नजिकैदै गर्दा गायक चिज गुरुङले आमालाई सम्झेर भावुक बनेका छन्। गायक चिज गुरुङ त्यसै चिज भएका होइनन्, उनले धेरै सङ्घर्ष र दुःख कष्ट काटेर यो स्थानमा पुगेर सबैका चिज भएका हुन्। एउटा अन्तर्वार्ता दिने क्रममा पोडकास्ट यति बेला सार्वजनिक भएको छ, जसले गर्दा दर्शकहरूको ध्यान अझ बढी तानेको छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यति बेला गायिका रेनुका भट्टराईको विवाहको चर्चा चुलिँदै गएको छ। फेसबुक, युट्युब, टिकटकमा उनको विवाहको लागि बधाई तथा शुभकामना दिनेको दर्शक लगायत कलाकार टिमहरूको ओहिरो नै लागेको छ। त्यसै क्रममा गायक चिज गुरुङले पोडकास्टमा अन्तर्वार्ता दिएका छन्। उनले पोडकास्ट गर्दै गर्दा उनी भावनात्मकमा डुबेका छन्। बचपनको कुरालाई लिएर उनले आफ्नी आमालाई सम्झिँदा अझ पनि आँखा रसाउँछ भन्न भ्याएका छन्। करिब 8 क्लासमा पढ्दै गर्दा आफ्नी आमा गुमाएपछि आफू एक्लिएको र त्यो बेलामा आफ्नी 3 बहिनी दिदीबहिनीहरूको विवाह भइसकेको र आफ्नो बुवा कमाउनको लागि भारत आएको र आफू बिमारी हुँदा गाउँले सबै मिलेर डोलीमा बोकेर हस्पिटल गएको दुःख र पीडा सम्झिन्छन्। उनी भन्छन्, दुःख र दलदलमा हुर्केको एक व्यक्ति हुँ म पनि। नेपाली भइसकेपछि दुःख नपाउने त को होला र? त्यो सङ्घर्ष सम्झिँदा आज त म धेरै जन्नतमा छु। धेरै सङ्घर्ष गरेर यो स्थानमा पुगेको छु। आज यो सफलता पाइराख्दा आमा भए त्यो सफलता देख्न पाउनुहुन्थ्यो भन्दै भावुक समेत बन्न पुगेका थिए। गायक चिज गुरुङ पनि अब केही समयमा विवाह गर्दैछन्। विवाह नजिकैदै गर्दा गायक चिज गुरुङले आमालाई सम्झेर भावुक समेत बन्न पुगेका हुन्। गायक चिज गुरुङले भन्छन्, यो दुनियाँमा मेरो आमा नभए पनि सानी आमा हुनुहुन्छ। मैले भगवानसँग पनि झुट बोल्नु हुँदैन। आमा भनेको आमा नै हुनुहुन्छ, तर मेरी आमा भए यो सबै सफलता देख्नुहुन्थ्यो भन्दै यसरी भावुक समेत बनेका छन्। गायक चिज गुरुङ अहिले मात्र 32 वर्षका भएका छन्। उनले करिब 15 वर्षबाट गीत गाउँदै आएका छन् भने करिब 15 वर्षबाट नै उनले गीत गाउन सुरु गरेका हुन्। करिब 30-32 वर्षका गायक चिज गुरुङ गोर्खा जिल्लामा सङ्घर्ष गरेर काठमाडौँमा आफ्नो कर्मथलो बनाएका हुन्।
उनले यो सोचेर काठमाडौँ आएका थिएनन् कि म कलाकारिता गर्नेछु र दर्शकहरूको नजरमा एक दिन न एक दिन पर्नेछु भनेर। उनी त एकमात्र कलाकारी क्षेत्रमा आफ्नो जीविका आर्जन गर्नुपर्छ, दोहोरी क्षेत्रमा केही हुन्छ भनेर यसरी आफ्नो लागि परेका हुन्। गायक चिज गुरुङ सबैका चिज भन्दै गर्दा धेरैको सवाल छ कि कहिले बिहा गर्छन् गायक चिज गुरुङले। चिज गुरुङलाई यो धेरै पटक अन्तर्वार्तामा सोधिने गरिन्छ। गायक चिज गुरुङले भन्छन्, धेरै गायिकाहरूसँग मेरो नाम जोडिएको हुन्छ, धेरै दर्शकहरूले त्यो आफ्नो मनमा लागेको माया ममता जनाउनुहुन्छ, योसँग विवाह भए हुन्थ्यो, त्योसँग विवाह भए हुन्थ्यो। चिज गुरुङ भन्छन्, विवाह भएको छैन, म एक्लो पनि छैन, म प्रेममा छु तर खुलाउन चाहन्न। एक दिन विवाह भएछ भने छरपष्ट देखाउने छु, दर्शकहरूको लागि ढाँटेर मलाई किन मिल्छ र भन्दै यसरी आफूले माया गर्ने व्यक्तिको नाम भने खुलाएका छैनन् र म आफ्नै प्रेमीसँग व्यस्त छु भन्न भ्याएका छन्। देश तथा विदेशमा रहेका हरेक दर्शकहरूको मनमा बस्न सफल गायक चिज गुरुङको कहानी कस्तो लाग्यो तपाईहरूलाई? गायिका रेनुका भट्टराईको विवाह नजिकै गर्दा विवाहको अनगिन्ती शुभकामना दिँदै गायक चिज गुरुङको पोडकास्ट हेर्नु भएको छैन भने पक्कै पनि हेरेर साथ दिनुहोला।